नामसुर्लो तेङ्से नामसुर्लो वा वा नामसुर्लो। मासु खाउँ खाउँ लागेको छ अनि त्यही भएर हामी जाँदै। यति राम्रो घर छ, सपनाहरू कति राम्रा थिए होला, फिक्का हुन् होइन।
हेलो गाइस, सेवारो दर्शन नमस्ते, स्वागत छ तपाईहरुलाई आज पनि मेरो ब्रान्ड न्यू भ्लगमा। आशा छ तपाईहरु पक्कै पनि सन्चै सुस्ती हुनुहुन्छ हैन। मलाई चाहिँ रुगाले मेरो नाक टालेर एकदम पुरै सताइरहेको छ। अब हिजोआज तपाईँ हामी सबैलाई थाहा छ, के अरे 4-5 दिन भयो अविरल अविराम रूपमा पानी परिरहेको हैन। अब कति ठाउँ त क्षति पनि गरिसक्यो होला। हाम्रोतिर चाहिँ अब त्यस्तो खासै सुनिएको छैन। हुन त अब यो बत्ती पनि छैन हाम्रोतिर हैन, त्यही भएर अब यो सामाजिक सञ्जाल पनि हेर्नु पाइएको छैन। पक्कै पनि तपाईँहरू एकदम सजगताका साथ बसिराख्नु भएको छ भन्ने म विश्वास गर्दछु। सजगता अपनाएर बस्नुहोला, मेरो अनुरोध पनि। विशेष गरेर पहिरो यति बेला बाढी होइन, अनि डुबान तल झापातिर त अब डुबान भइ नै हाल्छ, यत्रो दिन पानी पर्यो। हिजो एकछिन लाइन आएर फेसबुक हेरेको थिएँ मैले, त्यति बेला डुबान धेरै ठाउँ भयो भन्ने कुरा देख्दै थिएँ। जे जस्तो जसरी हुनुहुन्छ एकदम सुरक्षित रहनुहोला। अब डुबान भएको ठाउँमा पनि तपाईँहरू के भन्छ जनधनको क्षति नहोस्, अब तपाईँहरूको जिउ एकदमै सकुशल रहोस्, मेरो कामना छ। अब भिडियो हाल्नु नपाएको पनि 2-4 दिन भयो गाइस, यही पानीले गर्दा। विशेष गरेर त अब लाइनै आउँदैन हाम्रोमा त, करेन्टै आउँदैन, अनि नआएपछि कसरी हाल्नु होइन, बनाएर मात्रै भएन, लाइनै छैन होइन। आजदेखि पानी रहन्छ भन्ने चाहिँ मौसमविदहरूको कुरा छ, अब हेर्दै जाउँ, रह्यो भने म अपलोड गर्छु। गाइस अब हेर्दै गर्नुहोला भिडियोहरू, अन्य भिडियोहरू पनि हेरिदिनु होला। आजको भ्लग मेरो सुरुवात भइसक्यो होइन। तपाईँहरूले अब विशेष गरेर भरै हामी बाहिर जान्छौँ एकछिन, त्यति बेला त्यो भ्लग म बनाउँछु, छाता ओढेरै भए पनि होइन। कति ठाउँ के के भयो होला, अब हाम्रो गाउँमा त्यस्तो नहुनु पर्ने हो जस्तो लाग्छ। ठिकै छ, अब हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ थम्बिएँ। तपाईँहरूको दिनहरू एकदम शुभ रहोस्, तपाईँहरू एकदम सजगता साथ बस्नुहोला। भरे भेटौँ है त, एकछिन केही क्षण पछाडि भेट्नुपर्छ।
पानी रहिसकेको छ हाम्रो, लगातारको पानी परे पछाडि आज पानी रहेर हामी बाहिर निस्क्यौँ अहिले। अँ हिँड्दै गरेको बाहिर निस्क्यौँ अहिले हामी। अब हेरौँ, आशा गरौँ आजदेखि उता पानी नपर्न सक्छ, नपरोस् भन्ने हो। अब चाहिँ भयो, अस्ति घामले सेकायो, अहिले पानीले भिजायो, अब चाहिँ शीतल होस्। ल अहिले चाहिँ हामी जाँदैछौँ ठ्याक्कै हाम्रो एम्स भाइसँग पर कोइजाले। विशेष गरेर अब यो पानी झरीले गर्दाखेरि कुटेर अलिकति। हजुर के सक्यो अरे? सक्यो नि। ल अब अर्कोचोटि खेल्दाखेरि ल यो झरीले कुटेर हामीलाई मासु खाउँ खाउँ लागेको छ, अनि त्यही भएर हामी जाँदैछौँ उता कोइजाले ब्रोइलर लिन, मासु लिन, अनि ल्याएर बनाएर हान्नु पर्ने छ कि आज। त्यसैले एम्स भाइ यता अगाडि छ अनि म चाहिँ पछाडि। अब हामी ल्याउँछौँ, त्यस पछाडि ल्याउँछौँ मात्रै होइन, तपाईँहरूलाई कोइजाले पनि देखाउँछौँ होइन, हाम्रो पर पल्लोपट्टिको पाटा कस्तो छ भनेर। ल अहिलेलाई हेर्दै गर्नु होला, केही क्षणमा भेट्छौँ हामी। हामी चाहिँ मेन रोडमा आयौँ हामी। कोइजाले चाहिँ यता पर पर जानुपर्छ, यहाँ पर तेर्सै तेर्सो स्कुल यता छ, हाम्रो जेबी सरको पसल त्यहाँ छ। हामी यता जाँदैछौँ। पानीले विशाल पानी परे पछाडि बाहिर हामी निस्किँदाखेरि क्या मजा आइरहेछ नि है नियम्स, अन्त कस्तो मजा आइरहेछ।
खुल्लामा हिँडेको जस्तो।
अब हामी अब जाँदैछौँ पर कोइजाले, तपाईँहरू हेर्दै गर्नु होला। पर पुगेर पछि अलिक परतिर गएपछि मात्रै कन्टिन्यू दिउँ भन्ने जिब्रै लाग्दैन हौ मार्गी लागेर।
जबरजस्ती लाउने, जबरजस्ती लाउने। उता किन्नु ल ऊपर
राजीव त कहाँ उता उता नि छ। हेलो, स्वागत छ मेरो भ्लगमा। उता पनि दोकान छ? ए हजुर छैन, हावा गफ नदिने ल।
त्यो उमा छैन ट्रनिङको घरमा त्यहाँ छ।
छ हौ त्यहाँ हिँड्नु छ, साँच्ची छ।
पर ऊ हाम्रो के भन्छ यहाँ पर अधिकारी काइलो होइन माथि हो, ऊहरूकोमा पसल छैन हौ त्यहाँ।
त्यहाँ पसल होइन होला त्यहाँ। छ हौ। लु छैन, म आउँछु भिडियो।
फसाउने काम नगर भाइ,
छ हौ साँच्ची
म जान्छु किन्न।
छ हौ। हेर्नु है, यसमा जाँदा खुल्ला हुन्छ।
फाइनली गाइस अहिले चाहिँ हामी कोइजालेतिर हामी छिरिसक्यौँ। तल हाम्रो टोलपट्टिबाट यहाँ पर टर्निङ त्यहाँनिर पो अलिक खिचिएन छ, त्यो टर्निङबाट हामी यता तेर्सो छिरेपछि यो कैँजाले भन्ने टोलमा छिरिन्छ। त्यहाँ चाहिँ विशेष गरेर मगर बस्ती मात्रै धेरै छ, मगर साथीहरू धेरै हुनुहुन्छ कि, त्यही भएर कैँजाले भनेको होला। कैँजाले के अरे मगर भाषाबाट जस्तो लाग्छ हो कि होइन है। त्यो चाहिँ पानी परेर जताततै बाटो भत्किएको रहेछ।
हेर्नुहोस् त,
हेर्नुहोस् त गाइस, यता कैँजाले भन्ने ठाउँ हो भनेर।
पहिरो पहिरो
खै भत्किएको छैन त कहीँ पनि अनि होइन।
उतै भनेको होला नि, त्यहीँदेखि टर्निङदेखि त्यहीँ मात्रै देखिन्छ नि त।
यो वनपाला भन्छ, हामी भन्छौँ भन्छ अरे रहेछ यहाँ चाहिँ। पुरै सिकार बोकेर हिँड्दा चाहिँ होइन तर्साउँछ अरे गाइस यो रोडमा चाहिँ डर सिकार बोकेर हिँड्दा, मिस्यु बोकेर हिँड्दा
के गर्दा अब यो हामी मिसु बोकेर आउँछौँ गाडी, त्यही जानु हुन्छ।
राति हो। कस्तो हुस्से लागेको हो तपाईँहरूलाई गाइस। यहाँ राम्रो हाम्रो गाउँको बबाल भ्यू देखाउनै पाइएन नि हुस्सेले आज। यतापट्टिबाट फैतापाता उति पल्लो छेउमा हाम्रो एकचोटि हाम फाल्दाखेरि पुगिने ठाउँ भित्ता छ।
एउटा मात्रै खाल्छ होइन, के भयो होइन?
फाइनली गाइस कोइलाले त आइयो कि, तर यहाँ बाटो नै माथि के भन्छ हाम्रो पहिरोले पुरिदिइहालेछ। यो होला पक्कै होइन, यो हो। लु
हिँड्न
मै अगाडि हिँड्ने। ओके गाइस हाम्रो जङ्गलको बाटो स्टार्ट भयो। अब कहाँ निस्किन्छ अब यो? कस्तो जिन्दगीमा यस्तो राम्रो के भन्छ संयोग कसैलाई पनि जुट्दैन होला गाइस यार। यो त छक्का लागेकै हो नि त, छक्का लागेको हो। ला है यो त छक्का लागेकै हो नि त। खोइ बाटो हरायो यता।
होइन हौ बाटो
What a coincidence भन्ने बेला हुन्छ नि। ल यति राम्रो करेसाबारी रहेछ, यो मार्छ होला कसको करेसाबारी हो नि। ल बाटो सकियो त नि।
उता उता छ, तलैदेखि गएको फाइदा छ। बाख्रा गोठ गोठ हिँड्नुपर्ने छ।
त्यही त आम्मामा तोरी के भन्छ कोदो त कति अग्लो अग्लो हौ।
कोदो
हाम्रोमा यस्तो अग्लो अग्लो तोरी फल्छ गाई हेर्नु, तोरी अरे कोदो। ल फेरि उकालो उतै गयो त नि।
यो त होइन हौ बाटो, उता छ बाटो।
यता
यत्रो टर्निङ
ए उता रोड आयो होला।
त्यो रोड होइन
अनि
के हो? यो चाहिँ मगर गाउँको डेबिट फल भन्नु न,
म यो चाहिँ कोइलालेको डेबिट फल अरे गाई यो। म यहाँ आउँदिनँ भएको छैन, आउने मान्छेले भनेको है।
जसलाई नि हेर्नु रहेछ
कोइलालेको डेबिट फल तपाईँहरूलाई कोइलाले पुरै मजाले देखाउँ भनेको त कुहिरो लागेर खत्तम भयो नि हौ, खुसी लागेर।
खुसी लाग्दो हो।
छैन रहेछ नि कुहिरोले, केही देखिँदैन नि गाई। यस्तो दामी बस्ती छ नि यहाँ, म आफै छक्क पर्छु।
अहिले तल लडी झरिन्छ नि।
त्यो किचनको माथि ढुम्मा झऱ्यो भने त होइन।
लु गाइज अब यस्तै यस्तै होला, किनभने यति साह्रो हुइसेछ यहाँ। यो घर चाहिँ गाइज अस्ति घटना भएको घर, मैले जुन भाउजूको चर्चा गरेको थिएँ उहाँको घर, अहिले उहाँ खसिसक्नुभयो। अहिले दाइ चाहिँ विदेशमा हुनुहुन्छ होला। यति राम्रो घर छ, सपनाहरू कति राम्रा थिए होला, तर के गर्नु, दैवको सामु ती कुराहरू सबै के भन्छ अधुरा हुन् कि फिक्का हुन् होइन, जे भए पनि नहुँदो रहेछ। अहिले हामी सरको घरमा आइपुग्नु आँट्यौँ। यो टर्निङदेखि खुइक्कै घुमेर माथि पुगेपछि चाहिँ तरा सरको घरमा आइपुग्छ। ए अझै अर्को टर्निङ पनि छ त होइन? फाइनली गाइज यो देखिएको चाहिँ हाम्रो कैजाले हो होइन। यहाँ माथि पनि छ बस्तीहरू, तर अलिक जङ्गल छ र देखिँदैन। आइज भाइ जाउँ। अब चाहिँ हामी लाग्दैछौँ घर। हामीले माल ल्याइसक्यौँ। त्यहाँनिर अलिकति वातावरण अलिक ठिकै मैले खिचिनँ। कैजालेदेखि अब हामी घुर्दैछौँ। हामी अब गएर बनाएर चाहिँ बाँडेर भरे चप्काएको तपाईँहरूलाई म देखाइहाल्छु नि होइन। फाइनली गाइज हामी चाहिँ अहिले घरमा आइपुगेर होइन, अब त्यो माल बनाउनु आँटेको। यो आगो रेडी रहेछ, तर लाइट रहेन रहेछ नि अघि। फाइनली गाइज अहिले चाहिँ हामीले अब यहाँ हाम्रो सुमन सरले चाहिँ चिज बनाउनु आँटेको छ, तर मरेकै रहेन रहेछ नि। दिनु त।
नामसुक्लो तेङ्से नामसुक्लो वा वा नामसुक्लो जम्मै उखालिदिइहाल्न त्यो।
यसको खोक्री चाहिँ
म खाँदिनँ भाइ, म खाँदिनँ, मेरै घरमा।
फाइनली गाइज मैले मासु ल्याएर आइसकेँ। यहाँ छ मासु हाम्रो दुई घरको होइन। अब चाहिँ खाने हो मस्त गरी। अब हेरौँ मेरो आमाको रियाक्सन घरमा पुगेपछि। ओ यो बिचारको तल लाग्दै ल लान अरे पो कास त नुहार छैन आमा हो। हाम्रो आमा त रहेन पो रहेछ गाइज यार। मासु ल्याएँ भनेर हानिदिउँ भनेको त।
म एउटा चाहिँ तल पुर्याइदिइहाल्नु पऱ्यो, अहिले फेरि कुकुरले हानिदिन्छ र म बिजोक हुन्छु होइन। बाटो कहाँ छ? मासु।
एक।
एक छ कि छैन अनि?
हँ?
तिनको मात्रै ल्याएको।
तिनको मात्रै पो?
अँ।
एक त अलि पुग्दैन।
पुग्दैन। आमा माथि हिँड्नु घरमा हो गाइज।
हामी 500 गइसक्यो नि मेरो त।
हँ? केमा हौ?
यहाँनिर।
जान्छ म गएँ ल, बान्जा एकछिनमा मासु खानुपर्छ है। ल। आउनु आमा छिटो। अब ल फाइनली गाइज, अब आजको भिडियो यस्तै भयो। अब म मासु पकाउँछु। म पकाएको चाहिँ बनाउन सक्दिनँ किनभने लाइट बत्ती छैन होइन, अलिकति अप्ठ्यारो हुन्छ अब एक्लै भएपछि। हेर्दै गर्नु होला मेरो भिडियोहरू, अन्य भिडियोहरू पनि धेरैभन्दा धेरै हेरिदिनु होला। तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट र नयाँ मित्रले च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला। यति भन्दै आज तपाईँहरूबाट म बिदा हुनुभन्दा अगाडि एउटा दुःखद कुरा तपाईँ हामी सबैलाई थाहा छ, अब प्राकृतिक विपत्ति हामीले रोकेर रोकिने होइन। पानीले धेरै देशमा धेरै क्षति पुर्याएको समाचारहरू सुन्न आइरहेको छ होइन। अघि मैले एकछिन अब डाटा खोलेर हेरेको थिएँ फेसबुक, मैले धेरै धेरै दुःखद कुराहरू देखेँ है। अब यस विषयमा हाम्रो सरकारले पक्कै पनि एउटा अभिभावकको के भन्छ अभिभावकत्व देखाउनेछ सरकारले पक्कै पनि भन्ने लाग्छ। हस् त अहिले यति भन्दै तपाईँहरूको बाँकी बेला एकदम सुखद रहोस् र इन स्क्रिन र आई आइकनको भिडियो पनि हेर्न नभुलिदिनु होला। हस् त सेवारो।